आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र यति बेला म छु यहाँहरूको साथमा पूर्ण चेपाङ। र दर्शकवृन्द, पछिल्लो समयमा भनौँ, अझ भनौँ एक हप्ता यताको समयमा जुन पछिल्लो समय भनौँ यो भाइरल गायिका बैतडी जिल्ला सुर्नया गाउँपालिका वडा नम्बर 5 कि धुलेधार गाउँबाट एकजना कल्पना विष्ट बहिनीलाई एकदमै भाइरल अर्थात् एकदमै चलेको पत्रकार युट्युबर भोजराज थापाले यति बेला सामाजिक सञ्जालमा ल्याउनु भएको छ र कल्पना विष्टले केही गीतहरू पनि गाइसक्नु भएको छ। र त्यसै क्रममा त्यही कल्पना विष्ट बहिनीको जुन गीत र त्यसै गरी चाहिँ काठमाडौँमा बस्नको लागि व्यवस्था मिलाइराख्दाखेरि चाहिँ केही कुरामा चाहिँ विवाद भएको हो कि भन्ने चाहिँ हामीले देखेका छौँ। र भोजराज थापाको अफिसियल्ली फेसबुक पेजबाट उहाँले आफ्नो स्ट्याटस मार्फत लेख्नु भएको छ कि जुन उहाँको स्ट्याटस अर्थात् चाहिँ उहाँले गर्नुभएको पोस्ट हामीले हेर्दाखेरि पनि हामीलाई पनि केही न केही रूपमा चाहिँ हामीलाई पनि शङ्का लाग्दछ कि कल्पना बहिनीलाई चाहिँ को मार्फत अर्थात् चाहिँ कसले चाहिँ विभिन्न नकारात्मक तरिकाले चाहिँ कल्पना बहिनी अर्थात् चाहिँ कल्पना बहिनीको बुवालाई चाहिँ बङ्गाउने चाहिँ कोसिस गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले केही न केही रूपमा चाहिँ बुझेका छौँ। र पक्कै पनि यहाँले पनि यो कुराहरू सरसर्ती फेसबुक पेज अर्थात् चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्मबाट यहाँले चाहिँ निहाल्दै आउनु भएको छ र यहाँले पनि जानकारी पाइसक्नु भएको छ। र अझ हामीले आजको बसाइमा एकदमै यो विषयवस्तु एकदम विस्तृत रूपमा यहाँलाई जानकारी गराउनको लागि हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, जुन भोजराज थापाले कल्पना विष्ट बहिनीलाई काठमाडौँ गीत रेकर्डिङ गर्नको लागि ल्याउनु भयो र त्यसै समय पछाडि दुई चार दिनको कुराको अगाडि हो र उहाँले चाहिँ आफ्नो फेसबुक पोस्टमा यसरी पहिलो पोस्ट लेख्नु भएको छ। यो आज मात्रै उहाँले चाहिँ लेख्नु भएको छ, 6 घन्टा अगाडि उहाँले स्ट्याटसमा लेख्नु भएको छ, सन्तानको भविष्य आमा बुवाको हातमा हुन्छ, हामी त को हो र, प्रयास गरेकै हौँ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। र त्यसैको एक घन्टा पछाडि उहाँले अर्को पनि एक पेजभन्दा लामो चाहिँ स्ट्याटस लेख्नु भएको छ। म सरसर्ती त्यो कुरा पनि यहाँ माझ पढेर सुनाउनेछु र त्यस पछाडि यहाँलाई के कस्तो लाग्छ पक्कै पनि यहाँलाई लागेको जिज्ञासा यहाँले हाम्रो भिडियोको कमेन्ट बक्समा यहाँले पक्कै पनि राख्नु नै हुनेछ। र उहाँले एक घन्टा पछाडि भनौँ आफ्नो फेसबुक वालमा फेरि अर्को पोस्ट लेख्नुहुन्छ, तैँले काठमाडौँ पढाउँछु भन्थिस्, गायिका बनाउँछु भन्थिस्, तैँले हिजो जिम्मा लिएर घरबाट ल्याएको होइन भन्ने खालको एउटा चाहिँ टपिक्समा लेख्नु भएको छ। त्यस पछाडि त्योभन्दा अलिकति तल लेख्नु भएको छ, हो सबै कुरा सही हो, मैले गरिबी देखेँ, मैले बुवा आमाको आँसु देखेँ, अझ त्यो भन्दा पनि मैले एउटी छोरी जसमा अथाह प्रतिभाको खानी देखेँ भनेर उहाँले लेख्नु भएको छ। र त्यसै क्रममा फेरि उहाँले लेख्नुहुन्छ, यता काठमाडौँमा छोरीलाई स्कुल भर्ना गर्ने लागेका थियौँ, बुवाले म आएपछि गरौँला जे गरे पनि भन्नुभयो, न गीत रेकर्ड भयो न स्कुल भर्ना भयो, बुवा आउनु भयो अनि बल्ल एउटा गीत रेकर्ड भयो, स्कुल भर्ना गरौँ है दाइ भन्दा बुवाले म आफ्नै तरिकाले राख्छु भन्नुभयो भनेर उहाँले लेख्नु भएको छ। र ठिकै छ त, त्यो त राम्रो कुरा हो, सन्तानको भविष्य आमा बुवाको हातमा हुन्छ, हामी त को हो र, प्रयास गरेकै हौँ भन्ने सोचेर हस् दाइ भनिदिएँ भनेर भोजराज थापाले लेख्नु भएको छ। र अब बहिनी बुवासँगै काठमाडौँमा बस्ने कुरा सुनेको छु, मेरो एउटा बिन्ती छ दाइ, छोरीलाई तुरुन्त स्कुल भर्ना गरिदिनु होला, गीत मात्रै गाउन लगाएर टिकटक लाइभमा मात्रै बसालेर तपाईँकी छोरीको भविष्य बन्दैन, यो कुरा पनि उहाँले लेख्नु भएको छ। र अनि बहिनीलाई निशुल्क पढ्ने बसाल्ने व्यवस्था गरिदिन तयार हुनुभएको अमर आदर्श स्कुल परिवारसँग क्षमा चाहन्छु। अनि जतिले बहिनीको लागि गीत तयार पार्नु भएको थियो, म तपाईँ सम्पूर्णलाई बुवाको फोन नम्बर दिनेछु, उतै कुरा गर्नुहोला, कतिपय सपनाहरू आँसुसँगै बगिजान्छन् भनेर भोजराज थापाले आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्नु भएको छ। यो भने 5 घन्टा अगाडिको कुरा हो। उहाँले मैले यहाँहरूमा जुन पढेर सुनाएँ, पक्कै पनि हामीले भिडियोको स्क्रिनमा पनि भोजराज थापाले लेख्नुभएको स्ट्याटसहरू पक्कै पनि हामीले देखाइरहेका छौँ र यहाँले पनि हेर्न सक्नुहुनेछ। र पक्कै पनि यहाँले यो स्ट्याटस हेरिसके पछाडि, सुनिसके पछाडि, मैले पढेर यहाँहरूलाई सुनाइसके पछाडि केही न केही कुराहरू बुझिसक्नु भएको छ। कारण के हो, कसरी यो कुरा आयो र त्यस पछाडि कल्पना बहिनीलाई बैतडी पुगेर त्यस्तो दुर्गम क्षेत्रबाट काठमाडौँसम्म गीत रेकर्डिङ गर्नको लागि जुन हौसला अर्थात् चाहिँ साथ भोजराज थापाले दिनुभएको छ र काठमाडौँमा आएर एउटा गीत पनि रेकर्डिङ भइसकेको छ। अझ मैले यहाँलाई के पनि जानकारी गराउन चाहेँ भन्दाखेरिमा कल्पना विष्ट बहिनी अहिलेको यो पछिल्लो समयमा मात्रै भाइरल भएको बाल गायिका पनि होइन, उहाँको 1-2 वर्ष अगाडि पनि एकदमै भाइरल भएको गीतहरू हामी युट्युबमा उहाँको अफिसियल गीतहरू पनि सुन्न सक्छौँ। र पछिल्लो समयमा अझ भनौँ भोजराज थापाले अन्तर्वार्ता लिनु भइसके पछाडि अझ बढी चर्चाको विषयमा आएको कुरा पनि यहाँलाई मैले जानकारी गराउन चाहेँ। र यो एक हप्ताको अन्तरालमा जुन चाहिँ एउटा गीत पनि रेकर्डिङ भयो र त्यसै गरी चाहिँ यो जुन अमर आदर्श स्कुल परिवार अमर आदर्श स्कुलमा निशुल्क पढाउने जुन चाहिँ कुराहरू भोजराज थापा लगायत उहाँको टिमले गरिराख्नु भएको थियो र त्यो कुरा पनि त्यो उहाँले सोच्नु भएको सपना पनि पुरा हुन नसकेको कुरा पनि उहाँले आफ्नो फेसबुक स्ट्याटसमा उहाँले लेख्नु भएको छ। र त्यसै गरी अब यसमा उहाँको यो स्ट्याटस हामीले सरसर्ती हेर्दा, हामीले बुझ्दा र यो उहाँको स्ट्याटस पढेर हामीले अनुसन्धान गर्दा अर्थात् चाहिँ हाम्रो व्यक्तिगत बुझाइमा चाहिँ जुन चाहिँ कल्पना विष्टको बुवाले कल्पना विष्टलाई काठमाडौँमा नपढाउने, उहाँको आफ्नै जिल्लामा, आफ्नै बैतडी जिल्लामा अर्थात् चाहिँ आफ्नै टोलमा लगेर, आफ्नै गाउँमा लगेर आफ्नै गाउँको स्कुलमा पढाउने, अर्थात् अबका समयमा अब चाहिँ जुन चाहिँ भाइरल भयो कल्पना विष्ट बहिनीलाई भोजराज थापा लगायत उहाँको टिमले सामाजिक सञ्जालमा चाहिँ व्यापक तरिकाले चाहिँ भाइरल बनायो, आम नेपालका विभिन्न कुना काप्चामा बस्ने नेपाली दाजुभाइहरूमा पुर्याउनु भयो। अर्थात् नेपाल मात्र नभएर चाहिँ देश विदेशका विभिन्न ठाउँहरूमा चाहिँ भोजराज थापाको मिडियाबाट चाहिँ यति बेला कल्पना विष्टलाई सम्पूर्णले चिन्ने अवसर भयो र कल्पना विष्टलाई सबैले माया पनि गर्नुभएको छ र चिन्नु पनि भएको छ। र अब यो स्ट्याटस अनुसार चाहिँ कल्पना विष्ट बहिनीको बुवाको सोच ले चाहिँ के भयो भन्दाखेरिमा अब मेरो छोरी यति गरिसके पछाडि भाइरल भयो अर्थात् चाहिँ चलिसकेको छ, अब मिडियाले केही पनि गर्नु पर्दैन, अब काठमाडौँ राख्यो भने चाहिँ मिडियाले चाहिँ गरी खाने एउटा भाँडो पनि बनाउँछ मेरो छोरीलाई र म हामीसँगै बस्यो भने चाहिँ टिकटक लाइभमा अर्थात् चाहिँ विभिन्न खालको सामाजिक सञ्जालमा हामी आफै प्रचार प्रसार गर्न पायो भने हामीले नै चाहिँ सिधै कमाउन पाउँछौँ भन्ने तरिका पनि एक त भयो होला होइन, हाम्रो विचारमा हाम्रो दर्शकबिन्दुलाई के कस्तो लाग्छ। र अर्को कुरा चाहिँ कल्पना विष्ट बहिनीको बुवा एउटा गाउँको सोझो सिधा अर्थात् चाहिँ साधारण व्यक्ति पनि हुनुहुन्छ, खेती किसान गर्नुहुने व्यक्ति पनि हुनुहुन्छ र उहाँलाई चाहिँ कोही कसैले उचालेको पछाडिबाट जो चाहिँ यो सामाजिक सञ्जाल अर्थात् चाहिँ यो चाहिँ भनौँ न साङ्गीतिक क्षेत्रमा अर्थात् चाहिँ सामाजिक सञ्जालमा प्रवेश गरिसके पछाडि चाहिँ यस्तो हुन्छ है होइन, भाइरल भइसके पछाडि चाहिँ विभिन्न मान्छेले चाहिँ खोज्छन् अर्थात् चाहिँ पैसामा किन्छन् अर्थात् चाहिँ आफैले पनि सामाजिक सञ्जालमा केही बोलेको भरमा चाहिँ पैसा चाहिँ आउँछ भन्ने खालको चाहिँ जुन चाहिँ पछाडिबाट कोही कसैले चाहिँ चढाइदिने अर्थात् चाहिँ यस्ता कुराहरू चाहिँ गरेर चाहिँ भ्रम फैलाएको कुरा कारणले गर्दाखेरि चाहिँ कल्पना विष्टको बहिनीले चाहिँ आफ्नो छोरीलाई काठमाडौँमा नराख्ने, आफ्नै स्थानमा चाहिँ लाने भन्ने कुराहरू चाहिँ भएको हो कि भन्ने चाहिँ हाम्रो बुझाइमा हो। र यसमा यदि यो होइन भने, यो चाहिँ गलत छ भने चाहिँ हामी यहाँहरूमा चाहिँ माफी चाहन्छौँ। र हाम्रो बुझाइमा जे लाग्यो र हाम्रो बुझाइमा भन्दा पनि भोजराज थापाको स्ट्याटसले भनेको कुरालाई हामीले गहिरो अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ हामीलाई लागेको कुरा यहाँहरूमाझ हामीले प्रश्न गऱ्यौँ। र त्यसैको ठ्याक्कै एक घन्टा पछाडि भनौँ, अहिलेको यो अहिले ठ्याक्कै आजको दिनको 2:15 भयो र 4 घन्टा अगाडिको स्ट्याटस अर्को पनि स्ट्याटस उहाँले चाहिँ आफ्नो फेसबुक पेजबाट लेख्नु भएको छ। र कतिपय दर्शकबिनहरूले त फेसबुक पेजमा भोजराज थापाको फेसबुक पेजलाई फलो पनि गरिराख्नु भएको होला र भोजराज थापाको फेसबुक पेजमा जोडिराख्नु भएको दर्शकबिनहरूले त पक्कै पनि हेरिसक्नु भएको होला उहाँको स्ट्याटसहरू र धेरै दर्शकबिनहरूले कमेन्ट पनि गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ। र उहाँले पछिल्लो समयमा यो अन्तिम उहाँको पोस्ट रहेको छ आजको दिनमा भने अब बेलुका के के स्ट्याटस आउँछ त्यो हामी हेर्दै जानेछौँ। र अहिलेसम्मको स्ट्याटस भनेको उहाँले फेरि पनि थप जुन चाहिँ मैले दुईवटा स्ट्याटस यहाँहरूमा पढेर वाचन गरेर सुनाएँ र अर्को अन्तिम स्ट्याटस पनि उहाँले लेख्नु भएको छ। यो आउनुहोस् म यहाँहरूमाझ पढेर सुनाउनेछु र यहाँले हेर्दै जानुहोला र सुन्दै जानुहोला भन्दै म यो उहाँको स्ट्याटस फेरि पनि यहाँहरूमाझ वाचन गर्न चाहेँ। उहाँले लेख्नुहुन्छ, मेरो छोरा पनि तपाईँको छोरी जत्रै त छ नि, हेर्नुहोस् मेरो छोराले कति कमाउँछ, एउटा गीत रेकर्ड गर्यो भने कम्तीमा 10,000 आउँछ, युट्युबबाट यति आउँछ, टिकटकबाट झनै यति धेरै पैसा आउँछ, मेला महोत्सवबाट त झन बाफ रे बाफ। यसरी ब्रेन वास गरिदिने तपाईँ हो। तपाईँले गर्दा आज एउटा सोझो बुवाले बाटो बिराउँदै हुनुहुन्छ। कल्पनाको बुवा आफैमा नराम्रो होइन र हुनुहुन्न पनि, नराम्रो बनाउने तपाईँ हो। समयसँगै तपाईँलाई पनि सबैले चिन्नेछन्। तपाईँ कल्पना बैतडी हुँदा कहाँ थियो? अब आफ्नै छोरासँग गीत रेकर्ड गराउँदै बसाल्नुहोस्। दर्शकबिन, पक्कै पनि यहाँले मैले वाचन गरेको कुराहरू यहाँले पक्कै पनि सुनिसक्नु भएको छ र मैले वाचन गरेको होइन कि भोजराज थापाको फेसबुक पेजबाट उहाँले स्ट्याटस लेख्नुभएको कुरालाई मैले पढेर यहाँहरूमा प्रसारण गरेँ। र यो स्ट्याटस हेर्दा अर्थात् चाहिँ यहाँले सुनिसके पछाडि यहाँहरूको बुझाइमा के कस्तो आयो। अब यसमा भन्नै पर्दाखेरि मैले अघि नैको स्ट्याटस पढेर पनि थोरै केही कुरा यहाँहरूमा मैले व्याख्या गर्ने कोसिस गरेको थिएँ भने यो स्ट्याटसलाई पनि अलिकति व्याख्या त गर्नै पर्यो र यहाँले पनि पक्कै पनि मैले व्याख्या गरिसके पछाडि यहाँको बुझाइमा के कस्तो यहाँले बुझ्नुहुन्छ र यो स्ट्याटस हेरिसके पछाडि यहाँहरूको बुझाइ के हुन्छ, मेरो बुझाइ र यहाँहरूको बुझाइ कतिको भिन्नता पर्छ। र मेरो बुझाइमा चाहिँ यसमा चाहिँ जुन चाहिँ कल्पना विष्ट बहिनीलाई काठमाडौँ नराख्ने, काठमाडौँमा चाहिँ नपढाउने, अर्थात् चाहिँ आफ्नै जिल्ला गृह जिल्लामा चाहिँ लाने, अर्थात् चाहिँ आफैसँग चाहिँ राखेर चाहिँ पढाउने र सामाजिक सञ्जालमा चाहिँ आफ्नै थ्रुबाट चाहिँ चलाउने भन्ने कुराहरू चाहिँ अघि जुन चाहिँ अघिको स्ट्याटसमा आएको थियो र यो स्ट्याटस पछिल्लो समयको स्ट्याटसले झन् स्पष्ट बनाउँदछ। यो स्ट्याटसले के भन्छ भन्दाखेरिमा कल्पना विष्ट बहिनीको बुवाले गरेको होइन, यो कुरा कल्पना विष्ट बहिनीको बुवाले गरेको हुँदै होइन, यो चाहिँ अरू कोही कसैले चाहिँ उचालेर कल्पना विष्ट बहिनीको बुवालाई उचालेर यस्तो अवस्था भएको हो। राम्रोसँग काठमाडौँमा निःशुल्क रूपमा पढाइदिने कोसिस पनि गरेका थियौँ र काठमाडौँमै बसिरह्यो भने विभिन्न समयमा फुर्सदको समयमा विभिन्न मिडियाकर्मीहरूसँग पनि भेटघाट हुने, अर्थात् चाहिँ यहाँ चाहिँ भनौँ न सयौँ व्यक्तिले चाहिँ कल्पना बहिनीलाई चाहिँ गीत गाउन दिनुपर्छ भनेर चाहिँ जुन गीतहरू रचना गर्नुभएको थियो, अब त्यो पनि नहुने भयो भन्ने कुराहरू पनि भोजराज थापाले गर्नुभएको छ। र अर्को कुरा चाहिँ जुन चाहिँ यो सबै काम चाहिँ हुन नदिने, अर्थात् चाहिँ यो काम लाई चाहिँ गर्न दिनुहुन्न होइन, आफ्नो छोरीलाई चाहिँ आफैसँग राख्नुभयो भने चाहिँ पैसा कति आउँछ, यो चाहिँ मिडियालाई छोडिदियो भने चाहिँ पैसा उनीहरूले नै कमाउँछन् होइन, उनीहरूले नै तपाईँको छोरीलाई चलाउँछन्, उनीहरूको हातमा तपाईँको छोरी हुन्छन् होइन। अनि गीत रेकर्ड गराउँदाको पनि एउटा गीत रेकर्ड गराउँदाको 10,000 पारिश्रमिक हुन्छ, त्यो पनि तपाईँलाई आउँदैन, त्यो पनि मिडियाकर्मी अर्थात् चाहिँ अरू कोही कसैले खान्छन् भन्ने खालको जुन चाहिँ कुराहरू छ, यो हेर्दाखेरि हामीले सिधै तरिकाले हेर्दा पनि स्पष्ट तरिकाले बुझ्छौँ कि कल्पना विष्टको बुवाले चाहिँ आफ्नो छोरीलाई चाहिँ बिगार्ने कोसिस अर्थात् चाहिँ आफ्नो छोरीलाई आफ्नो ठाउँमा लिएर जान खोजेको होइन कि यसको पछाडि कोही न कोहीको चाहिँ हात, एकदमै ठुलो हात छ। कल्पना विष्ट बहिनीको बुवालाई चाहिँ आफ्नो छोरीलाई सँगै लानु, यहाँ छोड्नु हुँदैन, यहाँ छोड्यो भने अरूले पैसा कमाउँछन्, तपाईँले सँगै लग्यो भने चाहिँ एउटा गीतको चाहिँ यति धेरै पैसा हुन्छ, अर्थात् चाहिँ टिकटक लाइभमा बसाल्यो भने झन् कति धेरै पैसा आउँछ, अर्थात् चाहिँ झन् मेला महोत्सवमा लग्यो भने त झन् कुरै छोडौँ, पैसा एकदमै मनज्ञ तरिकाले तपाईँले कमाउन सक्नुहुन्छ। र तपाईँले काठमाडौँमा तपाईँको छोरीलाई छोड्नुभयो भने तपाईँले एक पैसा पनि पाउनुहुन्न, सबै अरूले कमाउँछन्, सामाजिक सञ्जाल अर्थात् चाहिँ मिडियाकर्मी अर्थात् चाहिँ अरू कलाकारहरूले चाहिँ पैसा कमाउँछन् र तपाईँको छोरीलाई चाहिँ प्रयोग मात्रै गर्छन् भन्ने खालको कुरा यो स्ट्याटसबाट हामी बुझ्न सक्छौँ। र पक्कै पनि कल्पना विष्ट बहिनीको बुवालाई चाहिँ अरू कोही न कोही व्यक्तिले चाहिँ उचालेको हो भन्ने कुरा चाहिँ यो भोजराज थापाको स्ट्याटसबाट चाहिँ हामी बुझ्न सक्छौँ। र दर्शकबिन, पक्कै पनि मैले जे जति कुरा भने यो एकदमै भोजराज थापाको अफिसियल्ली फेसबुक पेजबाट अपडेट भएको स्ट्याटसलाई मैले यहाँहरूमा चाहिँ पढेर वाचन गरेर यहाँहरूमा मैले राख्ने कोसिस गरेँ। र यहाँलाई के कस्तो लाग्यो पक्कै पनि यो स्ट्याटस र मैले भनेको कुराहरू यहाँले सुनिसके पछाडि यहाँलाई मनमा केही न केही उत्सुकता लागेकै हुनुपर्छ र यहाँलाई मनमा लागेको कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा यहाँले चाहिँ प्रतिक्रिया स्वरूप छोड्न सक्नुहुन्छ। र हामीले अर्को बसाइमा भनौँ अबका समयमा के कस्तो कल्पना विष्ट बहिनीको बारेमा अर्थात् चाहिँ भोजराज थापाले के कस्तो खालको चाहिँ सामाजिक चाहिँ सूचनाहरू लिएर आउँछन्। त्यही अनुसार हामी पक्कै पनि यहाँहरूमाझ बारम्बार अपडेट हुने चाहिँ बाचा यहाँहरूमाझ चाहिँ हामी राख्न चाहन्छौँ भन्दै आजको बसाइबाट भने यहाँहरूमाझ हामी ओझेल पर्न चाहन्छौँ। हवस् त, नमस्कार।